वाणिज्य उपाध्यक्ष मेरा मित्र, यस कार्यक्रमका सभापति हरि थापाज्यू, विशिष्ट अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थितिहरूमा म सर्वप्रथम सिद्धार्थ दोबाडी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो रूपन्देही क्रिकेट सङ्घले विभिन्न विधामा चाहिँ यस्ता कार्यक्रमहरू यस सिद्धार्थ नगरपालिकाभित्रको यो हाम्रो रङ्गशालामा गर्दै आएको छ र विशेष गरेर आज मेरो अनन्य मित्र हरिश सेठियाजीको बुवाको जुन पवन कुमार सेठियाज्यूको जुन उहाँले मृत्युवरणपछि पनि आफ्नो बुवाको नाममा विभिन्न विधामा यस्ता कार्यक्रमहरू गर्दै आउनु भएको छ। सर्वप्रथम त म हरिश सेठियाका बुवाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त बुवाले यस क्षेत्रमा धेरै योगदानहरू गर्नुभएको छ र त्यो योगदानलाई निरन्तरता दिनको लागि उहाँका सुपुत्र हरिश सेठिया र सुनिल सेठियाजीले जुन योगदान पुर्याउनु भएको छ, म त्यसको मुक्त कण्ठले चाहिँ प्रशंसा पनि गर्न चाहन्छु। क्रिकेट क्षेत्रमा वास्तवमा नेपालमा अहिले वास्तवमै हेर्ने हो भने नेपाललाई चिनाउनको लागि, यो नेपाल देश छ भनेर चिनाउनको लागि क्रिकेटले जतिको ठुलो भूमिका वास्तवमा अरूले खेले जस्तो मलाई लाग्दैन। आज अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालले जुन क्रिकेटमा देखाएको चाहिँ योगदानलाई हामीले कदर गर्नुपर्दछ र विभिन्न विधामा वास्तवमा यो हरि थापा सर यो क्रिकेट रूपन्देहीको क्रिकेटको अध्यक्ष भएर आइसकेपछि विभिन्न विधामा वास्तवमा यो रूपन्देहीमा क्रिकेट सङ्घलाई ऊर्जा दिने हरि थापा नै हो। आउनको लागि जुन सहयोग गरेको छ त्यतिले मात्र पुग्दैन जस्तो मलाई लाग्छ। वास्तवमा यहाँ लोकल खेल मात्रै नभएर अब हामीले जस्तै काठमाडौँमा योभन्दा पहिला एनपिएल खेल जुन हेरियो, हामीहरू गएर त्यस्ता किसिमका खेलहरू ल्याएर यहाँ गऱ्यौँ भने वास्तवमा यो क्षेत्रको चाहिँ आर्थिक चलायमान हुने र पर्यटन व्यवसायलाई पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने कुराहरू म चाहिँ यहाँ गर्न चाहन्छु। यी साना खेलहरू त हामीले गर्छौँ र अब आगामी दिनमा ठुल्ठुला खेलहरू पनि यस खेल मैदानमा हामीले चाहिँ आयोजना गर्नको लागि विशेष गरेर क्रिकेटका साथीहरू, प्रशान्त दाई यहीँ हुनुहुन्छ, हरि थापाजी भयो, पूर्व चाहिँ क्रिकेट खेलाडी साथीहरूले एउटा पर्यटन प्रवर्धनको लागि पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू गर्दै जुन आज हरिश सेठियाजीले जुन आफ्नो चाहिँ बुवाको एउटा स्मरणमा जुन यो चाहिँ कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, यसको म मुक्त कण्ठले के त भन्दाखेरि उहाँलाई बधाई दिँदै र आगामी दिनमा पनि मैले चाहिँ यो चाहिँ क्रिकेट खेललाई मेरो चाहिँ स्वर्गीय माता मन माया आचार्यको तर्फबाट 1 लाख रुपियाँको अक्षय कोष खोल्ने चाहिँ घोषणा गर्दै अब धेरै कुराहरू नगरिकन यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ शुभकामना दिँदै मेरा शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि प्रमुख सेनानी वीरेन्द्र बहादुर सिंहज्यू र अन्य विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र आज हामीले वडा अध्यक्षहरूलाई पनि, हामी 3 जना वडा अध्यक्ष हाम्रो सामु हुनुहुन्छ, जसले हामीलाई बेला बेलामा थुप्रै सहयोग गर्नुभएको। हरिश सेठिया, सुनिल सेठियाज्यूको परिवारले जुन एउटा हामीलाई मुख्य प्रायोजन गर्नुभयो र यो कार्यक्रम हामी सम्पन्न गर्न पनि सफल भयौँ, त्यसको लागि म सेठिया परिवारलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। म क्रिकेटको बारेमा धेरै कुरा म यहाँ राख्न चाहन्न, किन भन्दा धेरै कुराहरू हाम्रो प्रशान्त विक्रम मल्ल पूर्व चाहिने क्यानका सचिवले पनि भनिसक्नु भएको छ, अन्य वक्ताहरूले पनि रूपन्देही क्रिकेट सङ्घले गरेका एक्टिभिटिजहरूको बारेमा भन्नुभयो। यथार्थमा मैले के भन्न चाहन्छु भने यो एउटा हाम्रो नयाँ अभ्यास थियो, जुन एउटा दुईवटा टिमले रेगुलर 10 दिनसम्म खेलेर खेलाडीहरू पनि बढीभन्दा बढी पार्टिसिपेट हुन् भनेर हामीले प्रत्येक टिममा 35-36 जना खेलाडीहरूलाई एउटा टेस्ट भनेर हामी 90 ओभर 90 ओभरको 2 दिवसीय टेस्ट पनि उहाँहरूले खेल्नुभयो। त्यस्तै 3वटा ओडी वान डे पनि खेल्नुभयो र 3टा T20 खेल्नुभयो। र
अतिथिका रूपमा रहनुभएका कालीभक्ति गढका गणपति प्रमुख सेनानी वीरेन्द्र सिंहज्यू, त्यस्तै यस कार्यक्रमलाई सार्थक बनाउन सौजन्य गरेर स्पोन्सरसिप गर्नुभएका म हृदयदेखि नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। म अझ विशेष त के भन्न चाहन्छु भने म 4 कार्यकाल रूपन्देही क्रिकेट सङ्घको अध्यक्षको रूपमा काम गरिरहँदा 15-16 वर्ष यस्तो दिनहरू पनि थियो, प्रेम दाईलाई थाहा छ। बिहान उद्घाटन गर्दाखेरि बोलाएका 10-15 जना मध्ये 2 जना मात्र आउनुहुन्थ्यो। अनि पछि बोलाउँदा बोलाउँदा थाकेर 55-60 सालतिर कुरा हो।
मेरा प्रिय भाइ हरिबहादुर थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यज्यू, विशिष्ट अतिथिज्यू र क्रिकेटका भीष्म पितामह बन्ने मेरा आदरणीय दाजु, अहिले मैले जोड्ने छु अन्य माध्यमबाट उहाँलाई, प्रेम कुमार सन्चुरुज्यू, खेलाडी साथीहरू, पूर्व राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू, प्रशिक्षक मित्रहरू र आज विजेता र उपविजेता हुनुभएका दुवै टिमका साथीहरू।
हामीले व्यापार गर्छौँ, व्यापारबाट केही न केही छुट्याउनु पर्छ भन्ने मनसायले मैले आफ्नो बुवाको नाममा क्रिकेट प्रतियोगिता गराउने गर्छु। यही चिजलाई किन गरायो भने, किनभने आजको दिनमा नेपालमा क्रिकेटको स्कोप दिनप्रति बढ्दै गएको छ र खेल्ने प्लेटफर्म नभएकोले क्रिकेट एसोसिएसन रूपन्देहीले एउटा प्लेटफर्म क्रिएट गरेर मलाई भन्नुभयो। त्यसपछि हामीले यो अपर्च्युनिटीलाई गेन गऱ्यौँ र यहाँबाट हाम्रो दाजुभाइ क्रिकेट प्रेमीहरूले गेम गराउने इच्छा जाहेर गर्नुभयो र यो प्लेटफर्मबाट निक्लेका खेलाडीहरूले भोलि एनपिएल, राष्ट्रिय खेलाडी, क्षेत्रीय खेल खेल्न पाउँछन् भनेर यो प्लेटफर्म, यो गेम गराएको।